भ्रष्टाचारका सम्बन्धमा भनिएको छ, एकजना ऐतिहासिक कुनै राजा घुम्दै जाँदा सुशासन कायम गर्नका निमित्त आफ्ना कर्मचारीहरूलाई सित्तैमा राजाका निमित्त भनेर कुनै पनि कुरा नमाग्न भनेर निर्देशन दिएका रहेछन्। त्यस क्रममा उनले के निर्देशन गरेका रहेछन् त भने, यदि एउटा अन्डाका निमित्त राजाले गर्दछ भने अत्याचार अन्य थुप्रैले मार्नेछन् कुखुरा हजार भनेर उनले भनेका थिए। र त्यसैले यो सुशासन कायम गर्ने कुराहरू, सुसंस्कृतिका कुराहरू, सदाचारका कुराहरू तल्लो तहबाट होइन माथिल्लो तहबाट कार्यान्वयन हुँदै आयो भने तल्लो तहमा स्वत समाप्त भएर जान्छ भन्ने त्यसको आशय हो। र यसका एकजना अगुवा हामीसँग चाहिँ उपस्थित हुनुभएको छ। अनि यस भ्रष्टाचार विरोधी आन्दोलनका अगुवा श्री भरत जङ्गमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। ऐश्वर्य विद्या निकेतनको 35औं वार्षिक उत्सवमा म धनगढी आइपुगेँ। मेरो यो प्रथम यात्रा हो सुदूरपश्चिमको, र मलाई यसमा निमन्त्रणा गरेर, अतिथिको रूपमा निमन्त्रणा गरेर दुई शब्द पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। सर्वप्रथम त मैले आफ्नो भेट यात्रा सुदूरपश्चिमलाई किन रोजेँ एउटा प्रश्न, र यो भेट यात्रा भ्रष्टाचारसँग सम्बद्ध छ र भ्रष्टाचार विरोधी अभियानमा राष्ट्रिय अभियानको रूपमा प्रस्तुत छ। र तेस्रो, भ्रष्टाचार विरुद्धको विज्ञान प्रादुर्भाव हुन सक्छ र भ्रष्टाचार विरुद्ध पनि अब पठन पाठन हुन सक्छ। यसबारेमा पनि मेरो कार्य निरन्तर छ यस भेट यात्रामा। र भ्रष्टाचार कहाँ छ भन्नुभन्दा कहाँ छैन भन्नुपर्ने अवस्था छ। अहिले भर्खरै पूर्ववक्ता अध्यक्षज्यूले एउटा मोजा र मतलब के भने ड्रेसको कुरा गर्नुभयो। यहाँ त्यहाँ कहाँ मोजा र ड्रेस मात्रै, काठमाडौँमा त यो जस्तो सार्वजनिक प्राइभेट कलेज होइन, त्यहाँ त प्राइभेटै कलेज, ठाडै प्रिन्सिपल अथवा छैन भन्नुपर्ने अवस्था छ। अहिले भर्खरै पूर्ववक्ता अध्यक्षज्यूले एउटा मोजा र मतलब के भने ड्रेसको कुरा गर्नुभयो। यहाँ त्यहाँ कहाँ मोजा र ड्रेस मात्रै, काठमाडौँमा त यो जस्तो सार्वजनिक प्राइभेट कलेज होइन, त्यहाँ त प्राइभेटै कलेज, ठाडै प्रिन्सिपल अथवा अध्यक्षले आफ्नै नाउँमा जग्गा, आफ्नै नाउँमा घर, त्यति मात्रै नभएर सारा पैसा मतलब उठाएर करोडौँ करोडको पुँजी सङ्कलन गरिराखेका छ। हेर्ने निकाय छैन। काठमाडौँका कलेजहरू तपाईँले देख्नुभयो होला, त्यो कलेजहरू गुठीबाट बा या कम्पनीको नाउँमा, यो दुई किसिमबाट सञ्चालन गर्न सकिन्छ विद्यालय। गुठी भन्नाले सामूहिक रूपमा गुठीको रूपमा स्थापित गर्ने जस्तो यो हो। यो विद्यालयको बारेमा मैले हिजो जानकारी लिएको थिएँ।
दुई किसिमबाट सञ्चालन गर्न सकिन्छ विद्यालय।
र कम्पनीको नाउँमा भन्नाले
गुठी भन्नाले सामूहिक रूपमा गुठीको रूपमा स्थापित गर्ने जस्तो यो हो।
जस्तो व्यापार गर्दा कम्पनी यो विद्यालयको बारेमा मैले हिजो जानकारी लिएको थिएँ। र कम्पनीको नाउँमा भन्नाले जस्तो व्यापार गर्दा कम्पनी खोलिन्छ, त्यसै गरी कम्पनीको नाउँमा चाहिँ विद्यालय सञ्चालन गर्नु, त्यो दुईटै नगरेर बसिरहेको छ। त्यो सरकारले भने मान्ने छैनन् त्यहाँ, किन मान्छन्? कम्पनीमा गर्दा इन्कम ट्याक्स तिर्नु पर्यो, तिर्नुपर्ने आवश्यकतै छैन। अब गुठीमा राख्दा आफ्नो सम्पूर्ण सम्पत्ति राख्नु पर्यो, त्यो पनि अहिले राजीनामा गर्ने अवस्था छैन, किन करोडौँ करोडको भइसक्यो। त्यति मात्रै होइन, सार्वजनिक जग्गामा छ घर बनाएर आफ्नो नाउँमा पास गरिरहेको छ। र त्यस्ता प्राइभेट स्कुलका सम्पत्तिहरू यदि हामीले काठमाडौँको उपत्यकाभित्रका मात्र हेर्ने भने खरबौँ रुपियाँको सम्पत्ति प्राइभेटमा गएको छ, तर त्यो सम्पूर्ण पैसा अभिभावकबाट गएको। यसका बारेमा एउटा बेग्लै युद्ध छेड्नुपर्ने अवस्था आएको छ। तर मलाई के खुसी लाग्यो भने यो विद्यालय वास्तवमा साझा विद्यालय रहेछ, यो कसैको सम्पत्ति होइन रहेछ, यो सार्वजनिक सम्पत्ति रहेछ। यसका लागि धन्यवाद।
म भ्रष्टाचार विरोधी राष्ट्रिय अभियान अन्तर्गत नेपालको 75 जिल्ला घुम्ने क्रममा सुदूरपश्चिम यस कारणले रोजे कि सुदूरपश्चिम सबै क्षेत्रबाट उपेक्षित थलो हो। सबैले देश दर्शन गर्दा वा भेट यात्रा सुरु गर्दा पूर्वबाट सुरु गर्छन् भने मेरो यो यात्रा पश्चिमबाट सुरु भएको। तर मैले यो यात्रा पश्चिमबाट सुरु गरेकोमा अत्यन्त म खुसी छु, किनभने मैले महाकाली अञ्चल घुमिसकेँ। म डडेलधुरा, बैतडी र दार्चुलाको अतिरिक्त महेन्द्रनगर समेत घुमिसकेको हुनाले यो देवभूमि, यो मानसभूमि जहाँ शिव स्वयंको वासस्थान रहेछ, यो कैलाश भूमिबाट बगेकी महाकाली नदी यस भूमिको पवित्रता सेतीले र महाकालीले पवित्रता प्रदान गरेको रहेछ। र यहाँ आज पनि सत्यता रहेछ भन्ने कुरा काठमाडौँ जस्तो होइन, पूर्व जस्तो होइन। मैले कहाँ गएर थाहा पाएँ भने जब बैतडी र डडेलधुराका मन्दिरहरूमा जाँदा त्यहाँ भएका छरपष्ट ढलोटका घण्टहरू, ढलोटका सिंहहरू, मूर्तिहरू कुनै ताला मारिएको छैन, स्पष्ट रूपमा राखिएको देखेँ। मैले भने किन यो राखिएको हो भन्दाखेरि यो यस्तै चलन छ। मैले भने चोरेर नआउँदैन? चोर्दैनन् यहाँ। किन चोर्दैनन्? एउटा लग्यो भने 10वटा तिर्नुपर्छ भन्ने चाहिँ एउटा, ओहो, म झस्याङ्ग भएँ। यो धरतीमा, नेपाल धरतीमा पाप र चेष्टा अझ पनि रहेछ यो सुदूरपश्चिममा। पाप र धर्मको चेष्टा हुनु भनेको मानवीय चेष्टा हो, मानवीय संवेदनशीलतासँग सम्बन्धित छ। त्यस कारण यो पवित्र भूमि देवभूमि रहेछ भन्ने कुरा मलाई ढुक्क लाग्यो र मैले भने मैले रोजेको ठाउँ ठिक ठाउँ रहेछ। अब यहाँको मलाई यसै सन्दर्भमा भुजेला घाटबाट महाकाली नदीको जल मलाई पञ्चकन्याद्वारा मङ्सिरको 20 गते प्राप्त भएको छ। त्यो घडा मैले बोकेको छु। त्यो घडाको जल म सम्पूर्ण देशको अन्य जिल्लामा सिञ्चन गर्दै म ताप्लेजुङको मेचीमा लगेर मिश्रण गर्ने मेरो अठोट छ।
हामी आफ्नो तन मन धन र वचनले साथ दिनेछौँ।
हो योगी सर, त्रिकालदर्शी महाराज।
यहाँ कोही कानुनी वकालत विषयका व्यक्ति
कोही छन् उहरू?
कानुनी सल्लाहकारको निमित्त हामीलाई एकजना
एकजना अस्त पर्ने हुन्छ। तपाईँ नै छुट्नु भएको छ। मूल मान्छे नै छुटेर चाहिँ
कानुनी सल्लाहकार नोमिनेसन गरिदिनु।
आजैदेखि शपथ खानुपर्ने हो कि? खानु पर्यो नि त।
बलिदान दिनु परे पनि म दिन तयार छु।
एकदम गुड Good good.
कानुनी सल्लाहकारको लागि नोमिनेसन गरिदिनुहोस्। म आदरणीय यस संस्थाका संयोजकज्यूलाई अनुरोध गर्दछु, म तीनवटा उहाँलाई दिँदैछु। कानुनी सल्लाहकार, वरिष्ठ सल्लाहकार।
हुँदैन तबसम्म त्यो संस्थाको औचित्य हुँदैन। हामीले रातो टीका लगाएर मात्रै र समाजमा हामी यो यसको चाहिँ सदस्य र सदस्य भार लिएका छौँ भन्ने बित्तिकै देशबाट भ्रष्टाचार खतम हुने अवस्था छैन। हामीले आफ्नो क्षेत्रमा क्रमबद्ध र कटिबद्ध भएर काम र लागि पर्ने अवस्था आयो भने हामी निश्चित यस बाटोमा सफल पनि हुन्छौँ र भ्रष्टाचारलाई नियन्त्रण गर्नमा हामी केही हदसम्म सफल हुन्छौँ। अस्ति पनि मैले सामान्य एउटा आफ्नो मन मस्तिष्कले भ्याएसम्म पञ्चवर्षीय योजना भ्रष्टाचार विरुद्धको एउटा खाका तयार प्रस्तुत गरेर गरेको थिएँ। नेपालमा 90% भ्रष्टाचारमा लिप्त भएको म अवस्थामा प्रत्येक नेपाली भित्री मनबाटै रोइराखेको छ। उसको मनको भित्री भाव र खुसी समाप्त भएको छ। कार्यालयमा जानुभन्दा पहिले आफ्नो खल्ती चेक गरेको अवस्था छ। कुनै केस पर्नुभन्दा पहिले त्यहाँ के हुने कस्तो हुने हाम्रो दिवाकरजीले भन्नुभएको छ। भर्खरै हाम्रो भ्रष्टाचारका प्रक्रिया र कुन आधारमा चाहिने भ्रष्टाचार चाहिने मौलाएको छ र भ्रष्टाचारलाई समाप्त गर्न हामीले के गर्नुपर्ने हो त्यो यावत कुराहरू उहाँले राखिदिनु भएको छ उपाध्यक्ष महोदयले। मलाई उपाध्यक्षजीबाट पनि धेरै संस्था अगाडि बढ्छ भन्ने मैले महसुस गरेको छु। उहाँ एकदम पुरानो राष्ट्रिय हकहितको कार्यकर्ताका रूपमा चिनिनुहुन्छ।
उहाँको व्यक्तित्व एकदमै चाहिँ नि पवित्र रहेको छ र उहाँ यो कार्यक्रमलाई अगाडि बढाउन हृदयदेखि नै लागि पर्नुहुनेछ भन्ने किसिमले मैले महसुस पनि गरेको छु। यस्तै सम्पूर्ण यसप्रति समर्पित व्यक्तित्वहरू हामी प्रथम मिटिङबाट, प्रथम भेलाबाट दोस्रो शनिबार यसै लिटल स्टारको प्राङ्गणमा भन्नुहुन्छ भने मलाई एउटा कुरा कता कता अलि अप्ठ्यारो मात्रै महसुस भएको हो। अब संस्थागत रूपमा लिटल स्टार पब्लिक स्कुलबाट यो कार्यक्रम चाहिँ नि औपचारिकता प्रदान भयो भने त्यहाँनिर अलिक खल्लो जान्छ, मिडियामा त्यो कुरा गयो भने अलि नराम्रो चाहिँ नि किसिमको कुरा हुन्छ होइन, त्यो चाहिँ नि त्यसरी चाहिँ नि गएको चाहिँ नि भावनाले हामीले कहिले पनि औपचारिकता प्रदान गर्ने बेला कुनै अन्य ठाउँ नरोजे पनि लिटल स्टारमै बसे पनि बसौँला, त्यो केही छैन र अन्य ठाउँबाट चाहिँ नि हामीले समाचार सम्प्रेषण गर्नुपर्ने अवस्था आउँछ कि जस्तो मलाई लागिराखेको छ। र त्यसका लागि सर्वप्रथम हामी सार्वजनिक मञ्च अथवा कुनै चौक अथवा कुनै ठाउँबाट चाहिँ नि यो कार्यक्रमलाई थाल्ने गर्ने प्रतिबद्धता पनि।